नमस्ते अनि गुड मर्निङ साथीहरू, आज म तपाईहरुको माझमा फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। साथीहरू, आज भने मैले तनहुँ जिल्लाको रिसिङ गाउँपालिका वार्ड नम्बर 2 बाट म निरन्तर भिडियो प्रसारण गरिराखेको थिएँ भने अब म रिसिङ गाउँपालिका वार्ड नम्बर 2 गाउँबाट चाहिँ म आफ्नो घर गन्तव्य स्थान फर्किसकेको छु। अब म दमौलीतर्फ जाँदैछु। तपाईहरु हेर्दै हुनुहुन्छ म काहुँबाट दमौलीतिर फर्किएको दृश्यहरू। साथीहरू, आजको भिडियो अलिकति इन्ट्रेस्टिङ छ, मौसम पनि अलिकति सफा छ। त्यसै सन्दर्भमा तपाईहरुले यस भिडियोको मनोरञ्जन लिन सक्नुहुन्छ भन्ने मेरो आशा पनि छ। तपाई हेर्दै हुनुहुन्छ यतिखेर रिसिङ गाउँपालिका वडा नम्बर 2 को दृश्य। अब म दमौलीतर्फ जाँदैछु। सदरमुकाम पर्छ दमौली, तनहुँ जिल्लाको। अहिले म बाटोमा छु, यात्रामा छु। गाउँको यात्रा तपाईहरुलाई थाहै नै छ, कच्ची बाटो छ, डाँडा पाखाले हरियालीले घेरिएको ठाउँहरू छन्, दृश्यहरू छन्। तपाईहरुलाई त्यसै दृश्यमा रम्न अनि रमाउन आग्रह गर्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईहरु यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सँगै रहेको बेल आइकन पनि नभुल्नुहोला, प्रेस गरिदिनु होला भन्न चाहन्छु। हेर्नुहोस् अहिले भने गाउँको बाटो भिर पाखा कन्दराहरू छन्, हिँड्न पनि अलिकति मान्छेलाई अलिक गाह्रो छ, डाँडा पाखाको बाटो नै हो। तैपनि हामी नेपाली नै भएर चाहिँ यस्तो बाटोमा पनि हामी हिँड्न डराउने छैनौँ, तैपनि हामी हिँडेका छौँ। बाटो एकदम खतरा छ, तैपनि यस्तो खतराको ठाउँमा भएर पनि म तपाईहरुलाई भिडियो बनाएको छु तपाईहरुको माझमा, तपाईहरुको लागि। साथीहरू, यस्ता भिडियोहरू तपाईहरुलाई मैले देखाइरहेको थिएँ, तैपनि अझै मैले तपाईहरुलाई मनोरञ्जन गराउन खोजेको हुँ। भिडियो अलि इन्ट्रेस्टिङ छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो रिसिङ, यो चाहिँ सेटाङ भन्ने ठाउँ हो। म चाहिँ सेटाङमा आइपुगेको छु। यतातिर पारीतिर देखिएको दृश्य, यो तल्लो कोइदिम पनि देखिएको छ। यो तल्लो कोइदिमको भिडियो पनि म तपाईहरुलाई देखाउने छु। यो दृश्य चाहिँ तल्लो कोइदिमको हो। उतापट्टि बन्दीपुर। अहिले चाहिँ यो भिरमा छु म चाहिँ, यो पाखा कन्दरामा छु। अब नेक्स्ट भिडियो भने म रिसिङ गाउँपालिका वार्ड नम्बर 1 तल्लो कोइदिममा जानेछु। त्यहाँको भिडियो पनि तपाईहरुले हेर्नुहोला। अहिले भने यो भिडियो वार्ड नम्बर 2 को भिडियो चाहिँ मैले अन्तिम नै हुन सक्छ। यो चाहिँ अब आउने छैन। तपाईहरुलाई मैले दुई चारवटा भिडियो पहिला पनि पोस्ट गरिसकेको छु। तपाईहरुले त्यो भिडियो पनि अति मन पराइदिनु भयो, अति खुसी छु म। अहिले चाहिँ हामी सेटाङमा आएका छौँ। यो दुईजना साथीहरू पनि हाम्रै हुन्, यिनीहरूलाई पनि हामी पिकअप गर्नुपर्छ। हामी चाहिँ अलिकति काम कार्यवश गाउँमा बसियौँ। लगभग 10 दिनको बसाइ रह्यो, रमाइलो भयो त्यहाँ पनि। सेटाङ यो चाहिँ हाम्रो सार्वजनिक शौचालय। अब यहाँबाट तलतिर हामी डाँडा खोदी हुँदै झर्नेछौँ तलतिर। रमाइलो छ दृश्य। यो पारीतिर, यो दमौली पारीपट्टि हो यो चाहिँ। यहाँ चाहिँ हाम्रो हजुरबाउले चाहिँ, हाम्रो बाजेले चाहिँ गोरु चराएर ल्याउनु भएको रहेछ। ल ल ठिक छ। गाउँले जीवन यस्तै छ, हेर्नुहोस्, काँधामा लौरी, चट्टा खुरपाटे। ठिक छ। यो रमाइला रमाइला ठाउँहरू जति पनि देखिएका छन्, म त्यहाँका भिडियोहरू पनि म तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। तपाईँहरूलाई धैर्यताका साथ बसिदिनु होला, भिडियो चाहिँ सेयर गरिदिनु होला आफ्ना आफन्तहरूमा पनि। यदि तपाईँहरू पनि यसै गाउँको हुनुहुन्छ भने कमेन्ट गर्नुहोला म यो ठाउँको भनेर। यो चाहिँ मानुङकोट देखिएको छ। मानुङकोट पनि म तपाईँहरूलाई त्यहाँ गएर पनि भिडियो बनाउने छु। यस्तै हुन्छ हेर्नुहोस् गाउँले जीवन। अब यो बाटो चाहिँ अब 2074 सालको चुनावमा कति कति साथीहरूलाई हामीले जिताइयो, बाटो यस्तै छ। अब आउने 69 सालमा जिताएका हाम्रा उम्मेदवारहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि यो बाटो चाहिँ पूर्ण रूपमा चाहिँ पिच होस् भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। यस्तो डेन्जर बाटो अनि त्यही माथि यस्तो कच्ची बाटो अलिक गाह्रो हुन्छ। गाउँ समाजमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई आवत जावत गर्न, हिँडडुल गर्न, यहाँ यसरी पनि गाडीमा छतमा पनि मान्छे राखेका छन्, यो पनि अलिकति भएन। यो व्यक्तिगत हिसाबले मात्रै भनेको मैले चाहिँ यस्तो हुनैपर्छ भन्नु छैन, तर यस्तो भइदिए हुन्थ्यो भन्ने कुरो चाहिँ मेरो हो। हेर्नुहोस्, यो माथिबाट पहिरोहरू झरिराखेका छन्, बाटो मुनि पनि पहिरो छन्, बिचमा बाटो छ, त्यसमा पनि एकदम खतरनाक। सानो मिस्टेकले गर्दा पनि बाटोदेखि मुनतिर हुन सक्ने सम्भावना छन्, भइराखेका पनि छन् त्यस्तो घटनाहरू। गाउँहरू भने एकदम सुन्दर छन्, यहाँका मान्छेहरू पनि एकदम हँसिला, एकदम मिठा रमाइला मान्छेहरू हुनुहुन्छ, खुसी लाग्छ। उहाँहरू सबैजना गाडीको पर्खाइमा हुनुहुन्छ, गाडी पनि प्याक फुल छ। ल हेर्नुहोस्, छाता ओढेर चट्टा गाउँको बाटो लसक लसक हिँड्नु भएको छ। आमा दिदीबहिनीहरू भने हामी भने आफ्नो गन्तव्य स्थानमा आफ्नै यात्रामा छौँ। यहाँ बाटो छ एकदम दुईपट्टिबाट, यता र यताको डाँडाको बिचबाट चाहिँ काटेर बाटो बनाएको छौँ। यो सिधा हेर्दाखेरिमा यो चाहिँ हाम्रो बन्दीपुर नजिकै रहेको छ। यो भने दमौली बजार, यतापट्टि मानुङकोट, यतापट्टि छाप डाँडा, डाँडा छाप। ल हेर्नुहोस् मानुङकोट कति रमाइलो छ। यो चाहिँ मानुङकोटसँगै रहेको, यो रिसिङ गाउँपालिकामा पर्छ। त्यो उतापट्टि भने म्याग्दे गाउँपालिका पर्छ मानुङकोटमा। हामी चाहिँ अहिले छाप डाँडा रिसिङ गाउँमा छौँ, छाप भन्ने ठाउँमा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ रमाइलो रमाइलो ठाउँ छ। यहाँ चाहिँ यो खोइ के को भवन हो, यो गाउँपालिका गाउँको गाउँ समिति भवन। ल हेर्नुहोस् तपाईँले, यो दमौली बेलबास पोखरी भन्ज्याङ यहाँबाट देखिन्छ, कति रमाइलो दृश्य छन्। ल हेर्नुहोस् यो सेती नदी, यतापट्टिको डाँडो चाहिँ कोइलिमको, यतापट्टि चाहिँ बेनीकोटको हो। रमाइलो छ हेर्नुहोस् साथीहरू। ल हेर्नुहोस्, अब दमौली बजार आइपुग्छ। ल हेर्नुहोस्, यो अलिकति देखिएको दमौली बजार, यो चाहिँ होताङ्जी, बेनीकोट अनि बेलबास, यो चाहिँ त्यता पर्दछन्। कालिका मन्दिर पनि यतै पर्छ, यो नदीको वरिपरि बेनीकोट। साह्रै रमाइलो ठाउँ छ हेर्नुहोस् साथीहरू, तनहुँ जिल्ला। तपाईँहरूले एकचोटि आउनुभयो भने स्वर्ग आएको म अनुभव गर्नुहुन्छ। ल हेर्नुहोस्, यो चाहिँ मानुङकोट, यतापट्टि छाप डाँडा, यतातिर चाहिँ पिच सुरु गरिराखेका रहेछन्, नालीहरू बनाइराखेका, ग्राभलहरू गरिराखेका, राम्रो दृश्य छ। अब दमौली बजार देखिएको छ, मादी नदी। त्यसै गरी अब मादी नदीको किनारसँगै दमौली बजार रहेको छ, सेती मादीको दोभान दमौली। अह कति रमाइलो एरियामै। ल तपाईँहरूले हेरिसक्नुभयो यो दमौली बजार, यो चाहिँ दमौली बजार हो है साथीहरू। ल हेर्नुहोस्, मानुङकोटसँगै जोडिएर तल मादी सेतीको दोभानमा रहेको दमौली बजार, ब्यास नगरपालिका भन्छन्। ल हेर्नुहोस् साथीहरू, रमाइलो दृश्य। म झर्दैछु डाँडादेखि दमौली बजार, म चाहिँ अब घरतर्फ लागिरहेको छु। आजको भ्लग तपाईँहरूलाई कतिको रमाइलो लाग्यो, कतिको इन्ट्रेस्टिङ लाग्यो कमेन्ट गर्नुहोला। यहाँ पनि बाटो पिच हुँदै रहेछ, ग्राभल नालीहरू खन्ने काम भइरहेका रहेछन्। माथितिर भने डेन्जर थियो बाटो, यहाँ पनि डेन्जर नै छ, तर पनि यहाँ पनि बाटोहरू बनाउन लागिरहेको रहेछ। अति रमाइलो आमै। ल दमौली बजार त झन् हेरि नसक्नु आम्मा हो। ल यस्तो उकालोमा पनि हाम्रो मिनी बस सानो भाले गाडी आउँदैछ। ल हेर्नुहोस् साथीहरू, डिलक्स, ओहो my God, बडा दुःखले उक्लिएको छ उकालोमा। ठिकै छ, यात्रु भने देखिरहेनछन्। ल हेर्नुहोस् साथीहरू, भन्दा भन्दै आधी बाटो त पिच भइसकेको रहेछ, यहाँबाट भने क्लिन, अब भने डर छैन, राम्रो बाटो आएको छ। हेर्नुहोस् साथीहरू, अहिले भने जेठको महिना छ, एकदम हरियाली वातावरण एकदम सुन्दर रहेको छ। साथीहरू, अब तपाईहरुको माझबाट म बिदा हुन चाहन्छु। भिडियो अलिकति लामो भयो, तपाईहरुलाई बोर लाग्यो होला, बोर लागे तापनि हेरिदिनु भयो तपाईहरुलाई धन्यवाद। अब आउँदा भिडियो भने म रिसिन गाउँपालिका वार्ड नम्बर 1 तल्लो कोइदिम लगायत त्यहाँका दृश्यहरू म देखाउने छु। तपाईहरु यस भिडियोमा जो जति जोडिनु भयो, जो जतिले माया गरिदिनु भयो तपाईहरुलाई धन्यवाद। त्यसै गरी आउँदा भिडियोहरूलाई पनि तपाईहरुले माया गरिदिनु होला भन्न चाहन्छु। अब भने म यस भिडियो मार्फत बिदा भएँ। तपाईहरुको माझमा मैले कस्तो खालको भिडियो देखाएँ तपाईहरुले पनि कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद। जय।